सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। विशेष गरेर आउने मङ्सिर 7 गतेदेखि हुन लागेको देशव्यापी आम हडताल, जुन किराँत बौद्ध सहित वैदिक सनातन धर्मको लागि, साथै यो व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदैन। अवस्था परिवर्तन नभइकन मान्छेहरू, नेपाली नागरिकहरू यो देशमा बस्ने स्थिति भएन। त्यही भएर यो व्यवस्थाको मूल जड भनेको 2072 सालमा, 72 साल असोज 3 गते विदेशीहरूले थोपरेको संविधान हो, जुन संविधानका कारण आज सम्पूर्ण नेपालीहरूले विदेशिनु परेको छ, ऋणी हुनु परेको छ, घर जग्गा जीवन लिलाम भएर भूमिविहीन सुकुम्बासी नामले चिनिनु परेको छ। सडकमा का पेटीहरूमा व्यापार व्यवसाय गरेर सागको मुठो बेचेर, फर्सीको मुन्टो बेचेर, मकै पोलेर खान्छु भन्न पाइँदैन, पाइएको छैन। कवाडीहरू कवार सङ्घले बजारमा भएको कवाडी सामानहरू उठाएर बेच्छु र पेट पाल्छु भन्दाखेरि आज तिनलाई खेद्ने काम भएको छ। यहाँ गरिबी हटाउनुको सट्टामा गरिब मान्छेहरूलाई खेद्ने काम भएको छ। यहाँ +2 भन्दा माथिको पढाइ हुँदैन, यहाँ डाक्टर पढ्न पाइँदैन, यहाँ नर्स पढ्न पाइँदैन। यो सबै यो देश खाली गर्ने योजना अनुसार अघि बढेका योजना हो। त्यसले गर्दाखेरि 2004 सालदेखि 2072 सालसम्मको खेलासँगै अहिले 2082 सालमा आएर यो छतासुल्ल भएको छ। त्यसले गर्दाखेरि अब आउने आन्दोलन भनेको हाम्रो शान्तिपूर्ण हुन्छ र हामी कुनै तोडफोडमा उत्रिने छैनौँ। हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण गान्धीवादी टाइपको हुनेछ। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो योजना कुनै कसैको घरमा आगो लगाउने होइन, कसैको घर तोडफोड गर्ने होइन, कसैका व्यावसायिक संरचना भत्काउने होइन। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने मङ्सिर 7 गतेदेखि हुने आम हडतालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण यातायात व्यवसायी, मजदुर, किसान, पसल जो सटरमा पसल थापेर बस्नुभएको छ, पसल खोलेर बस्नेहरू सम्पूर्णलाई हाम्रो अभियानको कारणले हिजो 16% ब्याज थियो, आज 7%मा ल्याएको छ। यो व्यवस्था परिवर्तन भयो भने र यो राष्ट्र जोगाउन तपाईँ प्रयोग गर्नुभयो भने भोलि तपाईँहरूलाई हामी 5% ब्याजमा पैसा दिलाउनेछौँ, तपाईँहरूका लिलाम भएका घरहरू फिर्ता गराउनेछौँ, तपाईँहरूका चाहिँ नि लिलाम हुन लागेका, तपाईँहरू ब्ल्याक लिस्टमा भएका कालो सूचीमा पर्नुभएका मान्छेहरूलाई तपाईँको तुरुन्त फुकुवा गर्नेछौँ। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने आन्दोलन हो एउटा, र यो आन्दोलन अन्तिम आन्दोलन पनि हुनेछ र यो आन्दोलन सफल भएन भने नेपाल टुक्रा टुक्रा हुँदैछ। त्यसको उदाहरण हिजो सीके राउतले दिइसक्नुभयो। पूर्वमा 9वटा जिल्लामा के भइरहेछ त्यो तपाईँहरूले हेर्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने एकदम शान्तिपूर्ण तरिकाले हाम्रो यो आन्दोलनलाई जो जहाँ हुनुहुन्छ, मैले अस्ति पनि भनेको छु, मट्टीतेल किनेर राख्नुहोस्, पेट्रोल किनेर राख्नुहोस्, ग्यास किनेर राख्नुहोस्, चामल केही स्टक राख्नुहोस्, अहिले धान थन्क्याएर तपाईँहरू आउनुहोस् र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महेन्द्र राजमार्ग यो संविधान नफ्याँकिन्जेलसम्म नछोड्नुहोस्। काठमाडौँका विशेष गरेर काठमाडौँदेखि ठुल्ठुला सिटीका विराटनगर, पोखरा, झापा, बिर्तामोड, दमक लगायत धनगढी, नेपालगञ्ज, बुटवल, भैरवा सम्पूर्णका उद्योग व्यवसायी सङ्घका साथीहरूलाई पनि र सम्पूर्ण मध्यमवर्गीय जो सटरमा व्यापार गर्ने व्यवसायीलाई पनि के भन्छु भने यसै पनि ग्राहक छैनन्, उसै पनि ग्राहक छैनन्। त्यसले गर्दा यो व्यवस्था परिवर्तन भएपछि मात्रै ग्राहकहरू बाहिरबाट आउँछन् र शान्ति जबसम्म देशमा हुँदैन तबसम्म तपाईँहरूको व्यापार चल्दैन। यो व्यापार जुन दिन जति दिन बन्द हुन्छ यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूको त्यति दिनको ब्याज मिना गराउने काम पनि हाम्रो अभियानले गर्छ। त्यही भएर एकदम शान्तिसँगको हामी आन्दोलन गर्न चाहन्छौँ र निजामती कर्मचारीहरू र सशस्त्र प्रहरी भयो, जनपद प्रहरीहरूलाई म के भन्न चाहन्छु भने जनपद प्रहरी र सशस्त्र प्रहरीलाई तपाईँहरू घरबाट नआइदिनु होला, शान्तिसँगले घरमा हतियार फर्काएर बस्नुहोला। र निजामती कर्मचारीहरूलाई पनि यो विदेशीले एनजिओले चलाएको सरकारमा तपाईँहरू नेपाली हो, साँच्चै दिल भएको मान्छे हो भने तपाईँहरू पनि हात कलम बन्द गरेर घरमै बस्नुहोला, तपाईँहरूको जागिर कसैले केही गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अन्तिम अनुरोध के छ भन्दाखेरि यो व्यवस्था परिवर्तनमा सम्पूर्णसँग साथ मागेको छु। मैले मेरो लागि मागेको होइन। र नेपाली सेनालाई म हृदयदेखि के पनि भन्न चाहन्छु भने तपाईँहरू हाई अलर्टमा बसेर यो देश जोगाइदिनुहोस्। बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी जोडिएको छ तपाईँहरूसँग, कमसेकम देश जोगाइदिनुहोस् भनेर चाहिँ म नेपाली सेना र सेनाका प्रमुखलाई पनि म हृदयदेखि त्यही भन्न चाहन्छु। नमस्ते। जेनजी खास गरेर 13 वर्षदेखि माथि र 28 वर्षदेखि मुनिका भाइ बहिनी पुस्ताहरूलाई, छोराछोरी पुस्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको आन्दोलनको उपलब्धि 84को चुनावलाई 82मा गराउने होइन, थिएन। तपाईँहरूको उद्देश्य के थियो भने भ्रष्टाचारीलाई कारबाही तुरुन्त पक्रिनु पर्ने, सुशासनको कुरो थियो र सोसियल मिडिया खोल्ने कुरो थियो। सोसियल मिडिया त केपी ओलीले नै खोलिहाले, तर तपाईँहरूका एउटा पनि माग पुरा भएन। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजी भाइहरू बहिनीहरूलाई अहिले के गरिरहेको छ भन्दाखेरि भाइ बहिनीहरूलाई विभिन्न टुक्रा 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 बनाएर बाजेको बरमजियाको पेडा जस्तो बनाएको छ। तपाईँहरू त्यस्तो नहुनुहोस्। देश जोगाउने अभियानमा तपाईँहरू हाम्रो साथमा आउनुहोस् र तपाईँहरूका जुन योजना छन्, तपाईँहरूका माग छन्, ती सबै पुरा गर्ने काम दुर्गा प्रसाईले गर्छ। तपाईँहरूलाई मैले के भनेको थियो, भोलि घटना भयो भने के हुन्छ? अब तपाईँहरूले बनाएको सरकारले तपाईँहरूलाई पनि थुन्दैछ, तपाईँहरूलाई थुन्दैछ। त्यसले गर्दाखेरि 23 गतेको घटनाको मान्छे कोही पनि नपक्रिने, 24 गतेको घटनाको र जेएनजीका लिडरहरूलाई अहिले खुरुखुरु पुलिसले पक्रिन थालेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू खुरुखुरु उठाउन थालेको छ प्रहरीले। म प्रहरीका नयाँ अहिले आइजिपी हुनुहुन्छ, उहाँलाई पनि बधाई दिँदै तपाईँ अहिले यी भाइ बहिनीहरूलाई र यो जेएनजी आन्दोलनमा 22 र 23 र 24 गतेका घटनाका कसैलाई पनि नपक्रिनुहोस् भन्ने म त्यो अनुरोध पनि गर्छु र सम्पूर्ण जेएनजी भाइ बहिनीहरूलाई हामीसँग आउन पनि आह्वान गर्छु। नमस्ते।